पहिलो इतिहास 22 अध्याय र 29 अध्यायबाट केही पदहरू म पढ्नेछु। यहाँ दाउदले भन्छ आफ्नो छोरा सोलोमनलाई, त्यो समयमा यरूशलेमको मण्डली निर्माण गर्ने एउटा योजना थियो। त्यहाँसम्म आउँदा परमेश्वर पालमा सन्दुकमा बास गर्नुहुन्थ्यो। इजरायलीहरूले पालमा परमेश्वरको आराधना गर्थे। परमेश्वरको निम्ति एउटा विशेष प्रकारको सन्दुक बनाइएको थियो। त्यही सन्दुकको आधारमा परमेश्वरले दिनुभएको एउटा मापदण्डलाई मानेर परमेश्वरले हरेक चिजको एउटा मापदण्ड दिनुहुन्छ। चाहे त्यो हाम्रो जीवनको जिउने कुरा होस्, चाहे तपाईँको घर बनाउने कुरा, चाहे त्यो मण्डली निर्माण गर्ने कुरा होस्, या तपाईँ र म जिउने कुरा होस्, या तपाईँ र मैले परमेश्वरको आराधना गर्ने कुरा होस्, या प्रभुको महिमा गर्ने कुरा होस्, या तपाईँ र मेरो काम व्यवसायको कुरा होस्, हरेक कुरालाई परमेश्वरले दिनुभएको एउटा मापदण्ड छ, एउटा विधि छ, एउटा तरिका छ। हामी धेरैचोटि त्यो तरिकाप्रति, त्यो विधिप्रति, त्यो मापदण्डप्रति हाम्रो वास्ता हुँदैन, मतलब पनि हुँदैन, अनि आफै जे मन लाग्यो त्यही गरी हिँड्छौँ। चाहे त्यो मण्डली स्थापित गर्ने कुरामा होस्, चाहे त्यो मण्डलीको भवन निर्माण गर्ने कुरामा होस्, चाहे तपाईँ र मैले परमेश्वरलाई आराधना गर्ने तरिकाको कुरा होस्, या तपाईँ र मेरो जिउने कुरा होस्, ती सबै कुराको निम्ति परमेश्वरले एउटा मापदण्ड, एउटा तरिका, एउटा विधि दिनुभएको छ। र त्यो सबै कुरा यो परमेश्वरको वचनमा लेखिएको छ। प्रियहरू, परमेश्वरको वचनमा लेखिएको छ। त्यही कारणले हामी भन्छौँ नि, परमेश्वरको वचन अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। किनकि त्यो वचनभित्र तपाईँको जीवन लुकेको छ, तपाईँको निम्ति एउटा महत्त्वपूर्ण कुरा लुकेको छ। र यहाँ तपाईँ हेर्नुभयो भने मोशाका पुस्तक, मोशाका व्यवस्थाको पुस्तक पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, त्यतातिर म जान चाहन्न। तर यहाँनिर तपाईँले हेर्नुभयो भने इतिहासको पुस्तकबाट केही खण्ड म पढिदिनेछु। यहाँ पनि परमेश्वरले एउटा मन्दिर बनाउनको लागि एउटा डिजाइन सलोमनलाई दिनुभएको छ, तर त्यो डिजाइनतिर म जान चाहन्न। तर यहाँ दाउदले आफ्नो छोरालाई बताएको कुरा म तपाईँलाई बताउन चाहन्छु। अब हे मेरो छोरा सलोमन, परमप्रभु तसँग रहून्, तैँले नै बनाउनु पर्छ भनी उहाँले भन्नुभए अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। कति गजबको कुरा, कति आशिषको कुरा, कति सुन्दर कुरा परमेश्वरले बताउनु भयो। दाउदले यो घर बनाउन चाहन्थ्यो, यानि कि परमेश्वरको भवन दाउद बनाउन चाहन्थ्यो, त्यो आशिष दाउद लिन चाहन्थ्यो। तर परमेश्वरले दाउदलाई भन्नुभयो, तैँले घर बनाउन मिल्दैन, किनकि तैँले धेरै युद्ध गरेको छस् र तेरो हात रक्तपात भएको छ। धेरै युद्ध गरेको छस् तैँले, तर त्यो भवन चाहिँ जो घर हो, परमेश्वरको घर हो, त्यो चाहिँ कसले बनाउनेछ? सलोमनले बनाउनेछ। बुझ्नुहुन्छ? जसले पाए उसले त्यत्तिकै परमेश्वरको घर बनाउन मिल्दो रहेनछ, किनकि त्यो घरमा परमेश्वरको उपस्थिति हुँदैन, त्यहाँ आशिष हुँदैन, त्यहाँ परमेश्वरले काम गर्नुहुन्न। किनकि त्यो घरको लागि, त्यो घर बनाउनको लागि एउटा आधिकारिक व्यक्ति चाहिँदो रहेछ। मैले इन्डियामा एउटा साक्षी सुन्दै थिएँ, एउटा कसैले इन्डियामा कुनै व्यक्तिलाई केही पैसा दिएछ परमेश्वरको भवन बनाउनु भनेर। त्यो व्यक्ति कस्तो थियो, के थियो, त्यो प्रभुबाट बोलाइएको थियो कि थिएन, परमेश्वरले उसलाई परमेश्वरको भवन बनाउनको लागि भन्नुभएको थियो कि थिएन भन्ने कुरा वास्तै नगरिकन, मतलबै नगरिकन एकजना व्यक्तिले चाहिँ, एकदमै धनी व्यक्तिले एकजना व्यक्तिलाई चाहिँ त्यत्तिकै पैसा दिएछ, ल इन्डियामा चाहिँ तिमीले ठुलो मण्डलीको भवन बनाउनु, चर्च भवन बनाउनु, यो गर्नु त्यो गर्नु भनेर। पैसा आयो, भवन बनायो, निकै ठुलो भवन बनाएछ, निकै राम्रो भवन, सुन्दर भवन, देख्दा पनि एकदमै झलिमली भएको एकदमै राम्रो भवन बनेछ। तर त्यो भवनमा परमेश्वरको उपस्थिति भएन। सङ्गतिको लागि, सेवकाईको लागि त्यो भवन बनाइएको थियो। त्यो भवनमा कोही पनि मानिसहरू सङ्गति गर्न आउनु भएन।
जतिजना आए उनीहरूमाथि झन् त्यहाँ दुष्टात्माको आक्रमण हुन थाल्यो। केही समयपछि जसले त्यो भवन बनाउनु भएको थियो त्यो व्यक्तिले त्यो मण्डली छोडिदिनु भयो। अनि त्यो दाताले, पैसा दिने मान्छेले चाहिँ फेरि अर्को एउटा पुजारी यानि कि अर्को एउटा अगुवालाई ल्याएर त्यहाँ राखेछ सेवाको निम्ति। त्यो अगुवाको पनि मृत्यु भएछ, किनकि त्यो भवन परमेश्वरको इच्छा अनुसार, प्रभुको योजना अनुसार, परमेश्वरको चाहना अनुसार, परमेश्वरको बोलावट अनुसार, परमेश्वरको योजना अनुसार बनाइएको थिएन। त्यही कारणले त्यो भवन सुन्दर हुँदैमा, देख्दा एकदमै राम्रो हुँदैमा, आहा वाह भन्ने जस्तो भवन हुँदैमा त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ भन्ने हुँदैन। पहिलो कुरा त्यो भवन बनाउनको लागि यहाँ परमेश्वरको वचनले भन्छ, दाउदलाई परमेश्वरले, यद्यपि दाउद राजा थियो, परमेश्वरको एउटा हृदय अनुसार प्रभुले दाउदको विषयमा भन्नुहुन्छ, दाउदलाई मैले मेरो हृदय अनुसारको पाएँ र पनि त्यो भवन बनाउनको लागि, त्यो आराधनाको ठाउँ बनाउनको लागि, परमेश्वरको घर बनाउनको लागि दाउदलाई परमेश्वरले अनुमति दिनु भएन। यही कुरा आज हामी धेरैचोटि हामीलाई के अनुमति छ छैन भन्ने कुरातिर मतलब गर्दैनौँ, हामीलाई जे लाग्यो त्यो गर्छौँ नि। हामीले बुझ्नुपर्छ मेरो अनुमति के हो, मैले मलाई हेर्दा परमेश्वरले मलाई के के गर्ने कुराको अनुमति दिनुभएको छ त्यो कुरा मात्रै मैले गर्नुपर्छ। गर्न त धेरै कुरा इच्छा लाग्छ नि, गर्न त धेरै कुरा इच्छा लाग्छ, धेरै कुरा मनपर्छ संसारमा। कहिलेकाहीँ हामी अरूले गरेको पनि देख्छौँ, ओ यस्तो गर्न पाए, यस्तो गर्न पाए, यो गर्न पाए हुन्थ्यो भने धेरै आइडियाहरू पनि आउँछ होला, तर त्यो कुरा होइन। प्रश्न यहाँनिर हो, तपाईँलाई जे गर्ने अनुमति परमेश्वरले दिनुभएको छ, जहाँसम्म जाने, जे जे गर्ने, जुन जुन सेवकाई गर्ने जो बोलावट छ, अभिषेक छ, परमेश्वरको योजना छ, परमेश्वरको चाहना छ, जे जे कुरामा परमेश्वरले वरदान राखिदिनु भएको छ, जे कुरा मेरो हो त्यो मैले गर्नुपर्छ, जे कुरा अरूको हो त्यसमा मैले हात हाल्नु हुँदैन, त्यसले मलाई आशिष हुँदैन। र यो मेरो जीवनमा मात्र होइन, तपाईँको जीवनमा पनि त्यही कुरा हो। तपाईँको निम्ति अनुमति के हो? प्रश्न त्यहाँनिर। आज धेरैचोटि हामी त्यो कुरा खोज्दैनौँ, त्यो कुराको मतलब पनि गर्दैनौँ। चाहे हाम्रो काम, चाहे हाम्रो व्यवसायमा होस्, चाहे हाम्रो दैनिक जीवनमा होस्, चाहे हाम्रो सेवामा होस्, हामी त्यो कुराको खोजी गर्दैन। आफूलाई जे इच्छा लाग्छ, जे ठिक लाग्छ, आफ्नो विवेकले जे कुरा मन पराउँछ अथवा आफ्नो मनले जे चाह्यो त्यही गरिराखेको हुन्छ, अनि त्यहाँनिर असफलता हुन्छ। यदि तपाईँले देख्दा सफल भने त्यो परमेश्वरको दृष्टिकोणमा त्यो ग्रहणयोग्य हुँदैन। त्यही भएर संसारमा धेरै सेवकाहरू छन्, देख्दा सफल लाग्छ, धेरै झुटो शिक्षाहरू पनि छ, तिनीहरूको ठुलो ठुलो मण्डलीहरू, ठुलो ठुलो भवनहरू, ठुलो ठुलो सेवकाहरू छ, तर परमेश्वरले हेर्नुहुँदा त्यो बेकारको छ, त्यो परमेश्वरलाई मन पर्दैन, किनकि परमेश्वरले उनीहरूलाई त्यो गर्ने अनुमति दिनुभएको होइन। धेरै मानिसहरू आज परमेश्वरको अनुमति बिनाको, उहाँको इच्छा र योजना बिनाको सेवा गरिराखेको छ। दुःख लाग्दो कुरा। र धेरै परमेश्वरका भवनहरू पनि परमेश्वरको अनुमति बिनाका छन्। त्यसको कुनै अर्थ छैन। तपाईँ र मैले गर्ने कुनै पनि काम परमेश्वरले रेकग्नाइज गर्नुहुन्न, उहाँले हेर्नुहुन्न, उहाँले स्वीकृति दिनुभएको छैन। र तपाईँ र मैले गर्ने काममा परमेश्वरको अनुमति छैन, परमेश्वरले हेर्नुहुन्न, परमेश्वरले एप्रुभ गर्नुहुन्न र परमेश्वरको दृष्टिकोणमा त्यो कुरा ग्रहणयोग्य छैन भने त्यो बेकारको हो, त्यो पराल हो, त्यो आगो हो, त्यो आगोमा जलाइनको लागि योग्य एउटा चाहिँ पराल जस्तै हो। त्यो केही कामको छैन। यो संसारको लागि एउटा चटक मात्रै हो, रमाइलो मात्रै हो, रमझम मात्रै हो। हाम्रो जीवनमा परमेश्वरको अनुमति चाहिन्छ र यहाँ परमेश्वरले त्यही कुरा बताउनुहुन्छ दाउदलाई। र दाउदले आफ्नो छोरालाई भन्छ, जवान केटोलाई भन्छ, तैँले परमप्रभु परमेश्वरको घर बना। अनि परमप्रभुले त्यति मात्र होइन, 12 पद हेर्नुहोस् त, परमेश्वरको भवन बनाउँदा परमेश्वरले त्यहाँनिर दाउदले परमेश्वरले दिनुहुने आशिष पनि बताउँछ। परमप्रभुले तँलाई बुद्धि र ज्ञान दिउन् कि उहाँले तँलाई इजरायलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर। त्यो घरमा रहेर तैँले परमेश्वरको व्यवस्था, परमेश्वरको विधि पालन गर। इजरायलको निम्ति मोशालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि त उहाँको विधि र नियमहरू पालन गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो। आमेन। गजब छ नि। परमेश्वरको वचनले जहिले पनि हामीलाई एउटा कुरा बताउँछ, साहसी हुने कुरा, साहस गर्ने कुरा, दृढ हुने कुरा, निरुत्साहित नहुने कुरा, निरुत्साहित नहुने कुरा। धेरैचोटि तपाईँ आफ्नो जीवनमा निरुत्साहित हुनुहुन्छ। त्यो निरुत्साहितपना कहाँबाट आउँछ? किनकि तपाईँको जीवन असफलतातिर धकेलिएको छ र तपाईँले भने जस्तो नहुँदा, तपाईँले चाहे जस्तो नहुँदा निरुत्साहित हुन्छ। होइन, परमेश्वरको वचनले तपाईँ र मलाई के कुराको आह्वान गर्छ कि तपाईँ र म परमेश्वरको व्यवस्थामा, परमेश्वरको विधिमा, परमेश्वरले दिनुभएको अनुमतिमा, उहाँको योजना अनुसार चल्छौँ भने अनि परमेश्वरले हामीलाई दिनुभएको यो वचन हाम्रो जीवनमा लागू हुन्छ कि परमेश्वरले के भन्नुभएको छ यहाँनिर? साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो। र प्रभुले यहाँ 12 पदमा पनि भन्नुहुन्छ यहाँनिर, परमप्रभुले तँलाई ज्ञान बुद्धि दिउन् र उहाँले तँलाई इजरायलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा व्यवस्थाको पालन गर। यो वचनले समग्रमा के भन्छ भन्दा तैँले परमेश्वरको निम्ति घर बना। बुझ्नुहोस् है, तैँले परमप्रभु परमेश्वरको निम्ति घर बना। तँलाई त्यो अधिकार छ, तँलाई त्यो अनुमति दिएको छ, तँ त्यो कुराको निम्ति योग्य छस्। पछि आएर सलोमनले कयौँ गल्तीहरू गरे, त्यो दोस्रो बाटो। तर परमेश्वरले उसलाई एउटा अधिकार दिनुभयो, एउटा अवसर दिनुभयो, एउटा अनुमति दिनुभयो, अनुमति दिनुभयो परमेश्वरले। र त्यो अनुमति दिए अनुसार सलोमनले मन्दिर बनाएको तपाईँले पाउनुहुन्छ, त्यो भवन बनाएको पाउनुहुन्छ, परमेश्वरको घर बनाएको पाउनुहुन्छ, अहिलेको भाषामा मण्डली बनाएको, मण्डली भवन बनाएको पाउनुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले त्यो अनुमति दिनुभएको छ। आज तपाईँ र मलाई पनि परमेश्वरले उहाँको सेवा गर्न, उहाँको आराधना गर्न, उहाँको निम्ति भवन बनाउन परमेश्वरले अनुमति दिनुभएको छ। जीवित परमेश्वरको मण्डलीलाई उहाँको सेवा गर्ने अनुमति दिनुभएको छ। आज परमेश्वरले यही कुरा तपाईँ र मलाई बताउनुहुन्छ, तिमीहरूले परमेश्वरको आराधनाको स्थल बनाउनु, ठाउँ बनाउनु। अनि यहाँ परमेश्वरले बताउनुहुन्छ, तैँले परमप्रभु परमेश्वरको निम्ति आराधनाको निम्ति घर बनाउनु, तैँले परमप्रभु परमेश्वरको निम्ति आराधनाको घर बनाउनु। त्यसपछि लेखेको छ, तैँले परमेश्वरको व्यवस्था पालन गर्नु र त निरुत्साहित नहुनु, साहस गर्नु, दृढ बनिरहनु र तैँले ज्ञान बुद्धि प्राप्त गर्नेछस् र त आशिष हुनेछस् र तेरो भवन, तेरो प्रजा, यी सबै कुराहरू आशिष हुनेछन्। यही कुरा आज तपाईँ र मलाई परमेश्वरले यही कुरा बताउनुहुन्छ कि परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ र मैले परमेश्वरको योजना अनुसार उहाँको निम्ति भवन बनाएको, परमेश्वरको योजना अनुसार उहाँको व्यवस्था, उहाँको विधि, उहाँको वचन पालन गरेको र परमेश्वरको योजना अनुसार तपाईँ र म दृढ भएको, साहसी भएको, यति निरुत्साहित ल्याउने कुराहरू आउलान्, हतोत्साहित बनाउने कुराहरू आउलान्, निराशाका कुराहरू आउलान्, चुनौतीहरू आउलान्, अप्ठ्याराहरू आउलान्। त्यो आउँछ नै, त्यो आउँदै आउँदैन भन्ने कुरा हुँदैन। तर पनि त्यसको बीचमा जब तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरले जे गर भन्नुभएको छ त्यो गर्दा, जे पालन गर भन्नुभएको छ त्यो पालन गर्दा, जब तपाईँ र मलाई परमेश्वरले साहसी हो भन्नुभएको छ, साहसी हुँदा, दृढ बन्दा त्यहाँ परमेश्वरको महिमा हुन्छ र उहाँले हाम्रो जीवनमा अपार आशिष र अनुग्रह खन्याउनुहुन्छ। आमेन। यही कुरा, यही फरक छ प्रियहरू, हामी परमेश्वरमा जिउनु र नजिउनुमा, अथवा परमेश्वरको वचन पालन गर्नु र नगर्नुमा, उहाँले भन्नुभएको कुरा मान्नु र नमान्नुमा यही डिफरेन्सेस छ, यही फरक छ कि तपाईँले जब परमेश्वरको विधि अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरले चाहनु भए अनुसार चल्छौँ, परमेश्वरको अपार अनुग्रह र आशिष, उहाँको सुरक्षा हाम्रो जीवनमा रहन्छ। चाहे विश्वमा जतिसुकै प्रलयहरू आउन्, सङ्कटहरू आउन्, महामारीहरू आउन्, चाहे जुनसुकै समस्याहरू किन नआउन्, जब परमेश्वरको भवनमा हामी रहन्छौँ, उहाँको महिमा गर्छौँ, उहाँको सेवा गर्छौँ, उहाँको साँचो आराधना हामी गर्दछौँ, त्यहाँ परमेश्वरले तपाईँ र मलाई हमेसा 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 सुरक्षा दिनुहुन्छ। किनकि यो परमेश्वरको प्रतिज्ञा हो। जे काम हामी परमेश्वरको योजना अनुसार, उहाँको इच्छा अनुसार, उहाँको चाहना अनुसार, उहाँले बताउनु भए अनुसार गर्छौँ, त्यहाँ त्यो गरेको बापत परमेश्वरले उहाँले राखिदिनु भएका प्रतिज्ञाहरू पनि हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। आज हामी परमेश्वरका ठुला ठुला प्रतिज्ञाहरू पढ्छौँ, तर त्यो अनुसार तपाईँ र मेरो जीवन कतिचोटि तपाईँको जीवन त्यो अनुसार भएको पाउनुहुन्न। परमेश्वरको प्रतिज्ञाहरू तपाईँ पढ्नुहुन्छ, तर त्यो अनुसार तपाईँको जीवन पाउनुहुन्न। कारण किनभने तपाईँले कतिपटक परमेश्वरले दिनुभएको वचनको विधिहरूलाई, वचनलाई ठिक प्रकारले पालन गर्न सकिराख्नु भएको छैन। त्यो नसकेको कारणले गर्दा कतिचोटि तपाईँको जीवनमा परमेश्वरका प्रतिज्ञाहरूले काम गर्न सकिराखेका हुँदैनन्। प्रियहरू, यहाँ परमेश्वरले सलोमनलाई पनि एउटा विधि दिनुभयो, एउटा तरिका दिनुभयो। तैँले भवन बनाउनु, तैँले व्यवस्था पालन गर्नु, त दृढ रहनु, त आशिषित हुनेछस्। त्यसपछि विथ कन्डिसन, शर्त छ। परमेश्वरको वचन शर्तले भरिएको छ प्रिय। ती शर्तहरू गाह्रा शर्त छैनन्, तर ती सजिला शर्त छन्। तर ती सजिला शर्तहरू पनि हामी कतिचोटि पालन गरिराखेका हुँदैन। तपाईँ र म जयवन्तको जीवन जिउने हो भने, जिउन चाहने हो भने परमेश्वरको विधिलाई हामीले पालन गर्नैपर्छ प्रियहरू। म तपाईँलाई 29 अध्यायको पनि केही पदहरू पढिदिनेछु, त्यसपछि वचनमा अन्त्य गर्नेछु। 29 अध्यायको। तब घराना घरानाका नायकहरू, इजरायलका कुलहरूका अधिकृतहरू, हजार हजार सय सयका सेनापतिहरू, राजाको सेवाको जिम्मामा रहेका अधिकारीहरूले राजी खुसी साथ प्रभुको मन्दिरको कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँस र 3500 टन फलाम दिए। अनि यसबाहेक जसकहाँ दामी दामी रत्नहरू थिए तिनीहरूले ती गेर्सोनी अनि यहीएलको जिम्मामा परमप्रभुको मन्दिरको भण्डारको निम्ति दिए। मानिसहरूले आफ्नो अगुवाहरूले यसरी राजी खुसी साथ दिएकोमा आनन्द मनाए, किनकि तिनीहरूले आफ्नो हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसी साथ दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए। हेर्नुहोस्, यहाँ लेखेको छ, यहाँ परमेश्वरको आज्ञा अनुसार ती व्यक्तिहरूले परमेश्वरको निम्ति प्रशस्त दिए। यति धेरै सुन र चाँदी तपाईँले देख्नुहुन्छ, यो त हाम्रो देशमा पनि, देशको भण्डारमा पनि छैन होला। यहाँ लेखेको छ, अधिकृतहरू हजार हजारका सय सयका सेनापतिहरू, अधिकृतहरू, परमेश्वरका जनहरू, ती सबैजना आएर राजी खुसी साथ, कुनै कर्म परेर होइन, परमेश्वरको भवनको निम्ति दिनु पर्यो हो, मैले दिनु पर्यो भनेर होइन, खुसी साथ, खुसी साथ, खुसी साथ, किनकि परमेश्वरको वचनले भन्छ खुसी साथ दिनलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि यहाँ लेखेको छ, उनीहरूले खुसी, राजी खुसी साथ, 7 पद हेर्नुहोस् त, सबैले पढ्नुहोस् त, 7 पद, राजी खुसी साथ परमप्रभुको मन्दिरको कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 170 टन सुन, 170 टन र 80 किलो, यत्रो धेरै सुन दियो। त्यसपछि चाँदी 340 टन चाँदी, 600 टन काँस र 3500 टन फलाम। फलाम, काँस, सुन र चाँदी प्रयोग गरेर भवन बनाइयो। अनि काठ, सुन, चाँदी, याद गर्नुहोस् है, सुन, चाँदी, काँस, फलाम र काठ, पाँचवटा कुरा, र बहुमूल्य अरू रत्नहरू। अझ हामी के प्रयोग गर्छौँ? सिमेन्टी, बालुवा, फलाम। सुन चाँदी त भवनमा परेकै हुँदैन, कानमा मात्रै, हातमा मात्रै। त्यही पनि आजभोलि के हुन्छ, त्यो डुप्लिकेट बाहिरबाट यसो जलप लगाएको मात्रै सुन हुन्छ। आजभोलि कसले सुन लायो लाएन थाहै हुँदैन, सुन हो कि के हो। आज त सुनको ठाउँमा पित्तल। तर यो समयमा के थियो? परमेश्वरको निम्ति दिन कति खुसी मानिस, टनका टन। आज तोला किन्न मान्छेलाई गाह्रो हुन्छ, 1 लाखको वरिपरि पुगिसक्यो। एक तोला सुन घरमा हुँदा मान्छेहरू खुसी हुन्छ, एक तोलामा होइन, किलोको त कुरै छैन, टनका टन सुन, टनका टन चाँदी, टनका टन काँस, टनका टन फलाम। आज ओरिजिनल काँस पनि पाउँदैन प्रिय, सबै डुप्लिकेट हुन्छ। परमेश्वरको निम्ति यसरी दिन्थ्यो मान्छेहरू, र त्यो पनि राजी खुसी साथ। आज यही कुरा परमेश्वरले तपाईँ र मलाई पनि मौका दिनुभएको छ।
उहाँको महिमाको निम्ति, उहाँको आराधनाको केन्द्र बनाउने मौका तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ। र यही कुरा तपाईँ र म जब राजी खुसी साथ परमेश्वरको महिमाको निम्ति, मैले अघि भने जस्तै तपाईँ र म जे दिन सक्छौँ होला, त्यहाँनिर तपाईँले सुन दिन नसक्नुहोला, चाँदी दिन नसक्नुहोला, अथवा काँस दिन नसक्नुहोला, केही फलाम दिन सक्नुहोला, फलाम अहिले पनि छ, या तपाईँले सिमेन्टी बालुवा र ढुङ्गा अथवा जे चाहिन्छ अरू केही सामग्रीहरू दिन सक्नुहोला। त्यो पनि भएन भने एक दुई दिनको श्रमदान गर्न सक्नुहोला, अथवा जे गर्न सक्नुहुन्छ, यो नै गर्नुपर्छ भन्ने छैन। तर तपाईँले राजी खुसी साथ, इच्छा साथ म परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति, उहाँको भवनको निम्ति, उहाँको आराधनाको केन्द्रको निम्ति म यो गर्नेछु भन्ने त्यो एउटा दृढ अठोटका साथ तपाईँ प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थना गरेर प्रभुले तपाईँलाई जे अगुवाई गर्नुहुन्छ त्यो अनुरूप तपाईँले सहायता गर्न सक्नुहुन्छ। है, यो तपाईँको लागि मेरो आग्रह छ। किनकि हामीले देख्यौँ त्यहाँनिर परमेश्वरले दाउदलाई एउटा दिनुभयो, जिम्मा दिनुभयो, र दाउदले अनि त्यहाँनिर सलोमनलाई, यानि कि परमेश्वरको भवन बनाउनको लागि परमेश्वरले सलोमनलाई चुन्नुभयो, र दाउदले, सलोमन जवान थियो र त्यो सामग्रीहरूको व्यवस्थापन गरिदिने काम चाहिँ दाउदले गर्यो। अनि दाउदले सबैलाई बोलाएर भन्छ, परमेश्वरको निम्ति तिमीहरू के दिन चाहन्छौ, के गर्न चाहन्छौ? दाउद आफैले पनि त्यहाँ पढ्नुभयो भने उसले पनि कैयौँ त्यहाँ टन सुनहरू, चाँदीहरू अनि त्यहाँ विभिन्न सामग्रीहरू दिएको तपाईँले पाउनुहुन्छ। मैले त्यही कारणले तपाईँलाई 22 अध्याय र 29 अध्याय पढ्नु भनेको छु। त्यो कुरा तपाईँले पाउनुहुन्छ भने यहाँनिर दाउदको कुरा मात्र होइन, सलोमनको कुरा मात्र होइन, तर त्यो समयका परमेश्वरका दासहरू, प्रभुका जनहरू, त्यो समयका नायकहरू, घरानाका प्रत्येक घरका मानिसहरू, इजरायलका कुलका अधिकृतहरू, विभिन्न तह ओहदामा रहेर काम गर्नेहरू, सेवा गर्नेहरू सबैले परमेश्वरको महिमाको निम्ति केही न केही राजी खुसीसित आनन्द प्रकारले दिए र तिनीहरू सबैजना आशिषित भए। र त्यहाँ लेखेको छ, दाउद राजा पनि साह्रै आनन्दित भए, दाउद राजा पनि आनन्दित भए। आमेन। यही कुरा हो, जब हामी परमेश्वरको निम्ति केही गर्छौँ, तपाईँ र म मात्र होइन, त्यो कुरामा परमेश्वर पनि खुसी हुनुहुन्छ र मण्डलीको अगुवा पनि खुसी हुन्छ, र त्यति मात्र होइन, परमेश्वरको महिमा गर्ने जनहरू पनि खुसी हुन्छन् र तपाईँको जीवनमा पनि प्रशस्त खुसी आउँछ प्रियहरू। त्यसैले मेरो आग्रह छ, आउँदो दिनहरूमा तपाईँ प्रार्थनामा बस्नुहोस्, प्रार्थना गर्नुहोस् र प्रभुलाई आफूलाई प्रभुमा अर्पण गर्नुहोस् र परमेश्वरलाई बताउनुहोस्, प्रभु म तपाईँको भवन निर्माणमा, तपाईँको महिमामा, तपाईँको घर बनाउने कुरामा म के मद्दत गर्न सक्छु, मबाट तपाईँ के चाहनुहुन्छ, त्यो कुरा तपाईँले प्रभुलाई बताउन सक्नुहुन्छ। र त्यति मात्र होइन, जे तपाईँ र म परमेश्वरको महिमाको निम्ति गर्छौँ, उहाँको आराधनाको निम्ति गर्छौँ, उहाँको सेवाको निम्ति गर्छौँ, उहाँको मण्डलीको निम्ति गर्छौँ, उहाँको भवनको निम्ति गर्छौँ, त्यो सबै कुरा परमेश्वरले सयौँ गुणामा, हजारौँ गुणामा स्वर्गमा त्यो सबै कुरा परमेश्वरले हामीलाई प्रशस्त प्रशस्त दिनुहुन्छ। जे कुरा हामी उहाँको महिमाको निम्ति दिन्छौँ, त्यो सबै कुरा यहाँ पनि र माथि स्वर्गमा पनि परमेश्वरमा हामीले प्रशस्त इनाम र मुकुटहरू पाउँछौँ। किनकि परमेश्वरको निम्ति दिनु, स्वर्गमा धन जम्मा गर्नु, परमेश्वरको महिमा गर्नु, उहाँको आराधना गर्नु आशिषको कुरा हो प्रियहरू। त्यसैले मेरो आग्रह छ, यो आशिषको मौकालाई, स्वर्गमा धन थुपार्ने मौकालाई, परमेश्वरको आराधना गर्ने भवन बनाउने मौकालाई, उहाँको सेवा गर्ने मौकालाई, उहाँको मण्डली निर्माणको मौकालाई र तपाईँको जीवनमा प्रशस्त आशिषहरू, छुटकाराहरू र प्रभुबाटको शान्ति र आरोग्यता र आनन्द प्राप्त गर्ने क्षणलाई नगुमाउनुहोस् र त्यसलाई प्रकारले सदुपयोग गर्नुहोस् र आफूलाई परमेश्वरमा अर्पण गर्दै तपाईँले प्रार्थना गर्नुहोस् र प्रभुले तपाईँको जीवनबाट अद्भुत अचम्मको काम गर्नुहुनेछ। जब तपाईँले दिने इच्छा गर्नुहुन्छ, अहिले तपाईँकोमा केही नहोला, तर जब तपाईँ परमेश्वरमा घोडा टेक्नुहुन्छ, प्रभुले तपाईँलाई देखाउनुहुन्छ, तपाईँले के दिन सक्नुहुन्छ भन्ने कुरा प्रभुले बुझाउनुहुन्छ र तपाईँले सोचे भन्दा, चाहे भन्दा, विचार गरे भन्दा बढ्ता दिन सक्नुहुन्छ र तपाईँ अझै बढ्ता आशिषित आशिषित हुन सक्नुहुन्छ। आमेन।